अलिकति इमान्दारिता देखायो भने त्यसको हालत चाहिँ फेरि कुलमान जस्तो बनाइन्छ। उसलाई टिक्न दिने, कुनै पनि बेला बर्खास्त गर्न सकिन्छ। ओलीजीले भन्नुहुन्छ म भ्रष्टको अनुहार देख्दिनँ। तपाईँले भ्रष्टको अनुहार हेर्नु पर्दैन। बिहान जब तपाईँ ऐनामा हेर्नुहुन्छ नि, सबैभन्दा ठुलो भ्रष्ट यो मुलुकको तपाईँको आँखा अगाडि हुन्छ। अब दुर्गा प्रसाईको म कुनै फ्यान होइन, उनी पनि ओलीकै खराब राजनीतिको उपज हुन्, त्यसमा शङ्का छैन। ओलीले नै उनलाई बढाएको, फुर्काएको, सारा गरेको, पालन पोषण गरेको हो। त एउटा खराब राजनीतिको उपज उनी पनि हुन्। तर तपाईँहरूले जबसम्म सुटकेस बुझाउनु, जसले सुटकेस बुझाउँछ नियुक्ति उसैले पाउँछ। नेताहरूले चाहिँ के छ भने आफ्नो घरमा मेसिन गर्ने यो पैसा नोट गर्ने मेसिन राखेको छ। तपाईँहरूले पत्ता गर्नुहोला कुन कुन नेताहरूले आफ्नो घरमा नोट गिन्ने मेसिन राखेको छ। किनभने 10 करोड रुपियाँ ल्याएर घुस दियो भने त्यो गन्नलाई हातले गर्ने भने त मलाई चाहिँ एक महिनै लाग्छ होला, नलागे पनि 15-20 दिन लाग्ला। त्यस कारण के छ भने उहाँहरूले एउटा मात्र होइन, हरेक ठुल्ठुला नेताहरूको घरमा दर्जनौँको सङ्ख्यामा नोट गर्ने मेसिन उहाँहरूले राख्नुभएको छ। पैसा लगेर ट्याङ्कीमा राख्नुहुन्छ या ट्याक्स हेभेन कन्ट्रीमा लगेर लगानी गर्नुहुन्छ। अहिले कम्बोडियाको कुरो आएको छ, त्यसलाई तपाईँले यो केही पनि होइन भन्न सक्नुहुन्न, किनभने ठ्याक्कै जुन मितिमा एउटा हामी कानुनको एउटा प्रमाण कानुनले के भन्छ भने सर्कमस्टान्सियल एभिडेन्स भन्छ, परिस्थितिजन्य प्रमाण। त जुन मितिमा त्यो चाहिँ देखाइएको छ त्यही मितिमा चाहिँ केपी ओली दलबल सहित उहाँ चाहिँ कम्बोडियामा हुनुहुन्थ्यो। यो चाहिँ के हो, के भन्छ भने सर्कमस्टान्सियल एभिडेन्स हो। अनि के गरिन्छ भने हुसिल ब्लोवरलाई, जसले चाहिँ त्यो हामी नेपाल चाहिँ भ्रष्टाचारसँग सम्बन्धित जुन अन्तर्राष्ट्रिय महासन्धि छ, नेपाल त्यसको पार्टी हो, त्यसमा एउटा के भन्छ भने जो घुस विरुद्धको, भ्रष्टाचार विरुद्धमा जसले आवाज उठाउँछ त्यसलाई हुसिल ब्लोवर भनिन्छ। त्यसलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ। यहाँ के गरिएको छ भने अब दुर्गा प्रसाईको म कुनै फ्यान होइन, उनी पनि ओलीकै खराब राजनीतिको उपज हुन्, त्यसमा शङ्का छैन। ओलीले नै उनलाई बढाएको, फुर्काएको, सारा गरेको, पालन पोषण गरेको हो। त एउटा खराब राजनीतिको उपज उनी पनि हुन्। तर ओलीको चाहिँ सम्पूर्ण चाहिँ के सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो सम्पूर्ण चाहिँ कुरा उनलाई थाहा छ। त उनलाई एक्सपोज गर्न खोजे, त एक्सपोज गर्नेलाई चाहिँ थुन्न पाइँदैन, मेरो स्पष्ट धारणा छ। त्यसको छानबिन गर्नु पर्यो नि त। ओलीले आफ्नो चाहिँ निर्दोषिता स्थापित गर्नु पर्यो नि। यो त पब्लिक डोमेनमा आइसक्यो, पब्लिकली यो इस्यु उठिसक्यो, यो चान्चुने कुरो होइन। 32 अरब रुपियाँ एउटा गरिब राष्ट्रको लागि धेरै ठुलो रकम हो। आज उहाँहरू के गर्दै हुनुहुन्छ? विद्युत प्राधिकरणको पैसा व्यापारीलाई नतिराउनका लागि अनेक प्रपञ्च गर्दै हुनुहुन्छ। हेर्नुहोस्, यो सबै परिस्थितिजन्य प्रमाण हो। उहाँहरूको त साँच्चीकै हो भने कुनै विश्वसनीयता छ? आखिर ल कम्बोडियाको कुरा एकछिन हामी छोडिदिउँ, तर विद्युत प्राधिकरणको लाइन त उहाँले जोडाउनु खोजेकै हो, जोडाएकै हो। 15 दिनभित्र लाइन काटिनेछ भनेको खै काटियो? 15 दिनभित्र तिनीहरूले पैसा ल्याएर तिरे। आज चाहिँ के छ भने एउटा इमान्दार त्यहाँको चाहिँ कर्मचारी कुलमान घिसिङलाई फेरि के छ भने अलिकति इमान्दारिता देखायो भने त्यसको हालत चाहिँ फेरि कुलमान जस्तो बनाइन्छ। उसलाई टिक्न दिने, कुनै पनि बेला बर्खास्त गर्न सकिन्छ। भन्दाखेरि के छ भने यो स्थिति राजनीति हाम्रो यस्तो खराब राजनीतिमा हामी छौँ। The whole nation has become the victim of bad politics. खराब राजनीतिको चाहिँ हामी शिकार भएका छौँ। आज यो मुलुकमा अलिकति पनि आशा, there is no silver lining, अलिकति पनि आशा गर्ने ठाउँ छैन, किनभने सबका सब भ्रष्ट छन्। त्यस कारण म त के भन्छु भने दलितहरूले, पिछडा वर्गहरूले, महिलाहरूले, जनजातिहरूले, यो राष्ट्र उनीहरूको पनि हो, यो घुसियाहरूको मात्र राष्ट्र होइन। कि त उनीहरूलाई अनागरिक घोषित गर्नु पर्यो, यो कोही पनि अब सारा दलितको नागरिकता खारेज गरिन्छ, सारा पिछडा वर्गको नागरिकता खारेज गरिन्छ। राष्ट्र तिम्रो मात्र होइन कमरेड ओलीजी, तपाईँको मात्र होइन कमरेड पुष्पकमल दाहालजी, देउवाजी, यो राष्ट्र तपाईँको मात्र होइन। यो राष्ट्र चाहिँ 65 लाख पिछडा वर्गको पनि हो, लाखौँको सङ्ख्यामा रहेको दलितहरूको, महिलाहरूको पनि राष्ट्र हो। यो राज्यमा उनीहरूको सहभागिता खै? तिमीले क्याप्चर गरेका छौ। आज दुर्गम क्षेत्रको नाममा के गरिएको छ? सुविधा सम्पन्नहरूलाई त्यो सिट दिइएको छ। आज दलितको नाममा कसले सिट पाएको छ? त्यो गाउँमा सङ्घर्ष गरिरहेको दलितले होइन, साँच्चीकै एउटा वञ्चितीकरणमा परेको दलितले होइन, पैसा बुझाउने एक थरी नेताका प्रिय पात्रले त्यो चाहिँ कोटालाई चाहिँ हाइजेक गरेका छन्।
पिछडा वर्गको कोटालाई उनीहरूले हाइजेक गरेका छन्। रियल जो चाहिँ सङ्घर्षको मैदानमा छ, महिलाहरू जो रियल सङ्घर्षमा छन् उनीहरूले त्यो पाउँदैन। नेताका श्रीमतीलाई लगेर संसदमा राखिन्छ। पदमा बसेकाहरू, शपथ खाएकाहरूबाट संविधानलाई सबैभन्दा ठुलो थ्रेट छ। त्यसबाट संविधान कसरी बचाउने, त्यसबाट लोकतन्त्र कसरी बचाउने, यो एउटा गम्भीर चुनौती छ। एकजना मन्त्री रहेको व्यक्ति जो मानव तस्करी जस्तो गम्भीर अपराधमा संलग्न छन्, आज उनलाई मुद्दा नचलाउने निर्णय गरिएको छ। यो के हो? यो त राज्य शक्तिको गम्भीर दुरुपयोग होइन? त्यस्तो गर्न मिल्छ? ती बिचराहरू बेरोजगार युवाहरू जसले 13 लाख 10 लाख रुपियाँ बुझायो, त्यसलाई मुद्दा चलाउने र त्यो पैसा बुझ्ने व्यक्तिलाई चाहिँ के छ उन्मुक्ति दिने, यस्तो पनि लोकतन्त्र हुन्छ? यस्तो पनि विधिको शासन हुन्छ? ओलीजीले भन्नुहुन्छ म भ्रष्टको अनुहार देख्दिनँ। तपाईँले भ्रष्टको अनुहार हेर्नु पर्दैन। बिहान जब तपाईँ ऐनामा हेर्नुहुन्छ नि, सबैभन्दा ठुलो भ्रष्ट यो मुलुकको तपाईँको आँखा अगाडि हुन्छ। तपाईँले भ्रष्ट हेर्न कहीँ जानु पर्दैन। तपाईँले बिहान जुन ऐना हेर्नुहुन्छ नि, त्यही हो सबैभन्दा ठुलो भ्रष्ट व्यक्तिको अनुहार, त्यही हो। कमरेड केपी ओलीजी लेखेर राख्नुहोस्। र तपाईँले जसरी यो चाहिँ अपराधीहरूलाई चाहिँ संरक्षण दिँदै हुनुहुन्छ, यो यस्तो गर्न मिल्छ? तपाईँको एउटा युवा, ती बेरोजगार युवाहरू जो डेस्परेट थिए, घर बेचेर सायद 10 लाख 13 लाख दिए होलान्, त्यहाँ गएर चाहिँ भाँडा माझ्न पाइन्छ भन्ने त्यही त होला नि। ती चाहिँ अहिले उनीहरूलाई मुद्दा चलाउने, जेलमा कोसिने र एउटा मन्त्री त्यसलाई चाहिँ उन्मुक्ति दिने, मुद्दा नचलाउने निर्णय गर्ने। आज महान्यायाधिवक्ताको कार्यालय पार्टीको शाखा कार्यालय भएको छ, त्यही छ। त्यसकारण अब हामी भन्छौँ इनफ is इनफ, अब it's too much. अब नागरिक चाहिँ सडकमा ओर्लिने बेला आएको छ। Thank you so much.